दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली टुडे न्युजमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले के गर्न सक्दैछिन् त? उनले किन जेनजीहरूको घाइतेहरूको उपचार गर्न सकेनन्? किन उनले भने यस्तो काम गर्न सकेनन् त? सडकबाट उठाएर सिधै मन्त्री पदमा लगेको उनलाई प्रधानमन्त्री बनाएर प्रधानमन्त्री भए जस्तो काम नगरेको भन्दै सबै जेनजीहरू किन रुष्ट रहेका छन् भन्ने बारेमा पनि निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यो देशमा के चलिरहेको छ? देशमा आगो लाग्यो, विध्वंस भयो, यहाँ दुनियाँ मचियो, जेनजीको नाममा अरबौं अरबको खर्च भयो, अर्थात् अरबौं अरब लुटियो, तर पनि देशमा अझै पनि लुट्न तम्सिएका छन्। खरानीमा डुबिरहेको देशलाई अझै पनि लुट्न तम्सिरहेका छन्। ती हुन् पुरानै नेता, पुरानै पार्टी, पुरानै शैली र पुरानै प्रवृत्तिबाट फेरि उनी आउँदैछन्, मन्टो उठाइसकेका छन्। अब यसलाई कसरी लिएर त? सरकारले चुनाव गर्ने भनेको छ फाउन 21 गते। 21 गतेको चुनाव कस्तो रहला त? नयाँ भर्सेस पुराना देखिएको छ। रवि र बालेन उता रहेका छन् भने उता केपी शर्मा ओली र शेरबहादुर देउवा, यहाँ निकै टक्कर त देखिएको छ। यसमा पनि हामीले निकै बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यसैले पनि अब के भएको छ भन्ने हामीले सत्य तथ्य जनतामा सुनाउनु पर्दछ। जनताहरूलाई सबै कुराहरू के हो भन्ने कुराहरू थाहा पाउनको लागि हुनुपर्छ भनेर हामीले यसरी तपाईँहरूलाई पनि जानकारी दिन उपस्थित भएका छौँ। मधेसमा चिसो बढे पनि न्यानो कपडा बिक्री नहुँदा व्यापारी निराश देखिएका छन्। विकासमा सरकारी बाधा, पैसा लिएर पनि प्राधिकरणले हटाउन मान्दैन पोल। रवि बालेन सहमतिमा भने जस्तो 10 वर्षभित्र उच्च मध्यम आयुक्त देश बनाउन कति सम्भव छ त? काङ्ग्रेस केन्द्रीय कार्य सम्पादनमा समितिको कार्य बैठक बस्दै समानुपातिक उम्मेद्वार आज टुङ्गो लगाइने। जाँचबुझ आयोगमा बयान दिन आजै रमेश लेखक जाँदैछन्। पूर्व मन्त्री तामाङको कान्छाराम कन्सल्टेन्सी सहित 5 कम्पनी कालो सूचीमा परेको छ। रवि बालेन मिलनले कसरी जोडिन्छन् जेनजीहरू? जेनजीहरू किन खुसी छैनन् त? रवि बालेन सहमति एकतामा खुसी, तर भाग बन्डाप्रति जेनजीहरू असन्तुष्ट देखिएका छन्। र प्रधानमन्त्री र पार्टी प्रमुख एउटै व्यक्ति नहुँदा के फरक पर्छ? 2079 को चुनावपछि मिल्दै आएको रवि बालेन एजेन्डा के हुन् र रवि बालेन एकता सन्देश विकासको लहर कि लोक ओल्झिरहेको लहर जस्तै हो त? चुनावमा होमिसकिएको छ एमाले। अब एमाले भन्छ चुनावमा हामी लड्छौँ। फेरि जुटे मधेसका प्रमुख शक्तिहरू। रवि बालेन कुलमानजी मध्यरातको एकता वार्ता विफल, आज पनि प्रयास जारी रहेको भन्ने समाचार फेरि भित्रिएको छ। वास्तविकता के हो भनेर आज हामीले फेरि एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट तपाईँहरूलाई हामीले फेरि पनि यहाँबाट तपाईँहरूलाई प्रसारण गर्दैछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि बालेन कुलमान बीच मध्यरातमा भएको एकता के भयो त? फेरि किन यस्तो भएको छ? रासोपा सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ बीच आइतबार मध्यरातिसम्म भएको वार्ता विफल भएको छ। नेताहरूका अनुसार सहमतिमा पुग्ने प्रयासमा आज पनि छलफल भने जारी रहेको छ। आज निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्ने अन्तिम दिन हो। त्यसको समय सीमालाई ख्याल गर्दै कुलमानसँग आज पनि सहमतिको प्रयास हुन्छ, एक नेताले भनेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपासँग पनि कुलमान पक्षका एक नेता भए पनि विश्वासमा त्यसमा पनि खास खास प्रगति नभएको स्रोतले जनाएको छ। कुलमानलाई दिने पदमा मिलेन कुरा। रवि बालेन कुलमान बीच एकताको प्रयासमा केही दिन अगाडिदेखि नै हुँदै आएको थियो, तर कुलमानसँगको छलफल प्रगति नभएपछि आइतबार बिहान रवि बालेन एकताको 7 बुँदे समझौतामा हस्ताक्षर भएको छ। जेनजी युवाहरूमा कुलमान पनि मिल्न दबाब दिइरहेका छन्। जेनजीहरूले मिल्नुपर्छ भनिरहेका छन्, जसरी पनि कुलमानले पनि समेट्नुपर्छ भनिरहेका छन्। तर आइतबार पनि निरन्तर भएको छलफलमा केही निष्कर्ष निकाल्न सकिएन। पार्टीमा कुलमानलाई कुन पद दिने भन्ने विषय कुरा नमिलेपछि उनीहरू छुट्टा छुट्टै कुलमानलाई मिलाउनका लागि दबाब पनि केही जेनजी युवाहरूले मध्यराति पनि कुलमानसँग घरमै पुगेका थिए। उज्यालो नेपाल पार्टीका एक केन्द्रीय सदस्य पार्टीका सह अध्यक्ष पाउनु पर्ने वा प्रधानमन्त्री आलोपालो हुनुपर्ने आफूहरूले मागमा रवि बालेन तयार नभएको सहमति जुटेको बताएका छन्। आइतबार रवि बालेन एकतापछि न्युज नेपाल टिभीसँगको अन्तर्वार्तामा राष्ट्रपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि कुलमानले कार्यकारी सभापतिको आकांक्षा राखेपछि सहमति नजुटेको बताएका छन्। आइतबार पनि पोखराको जिल्ला भेलामा कुलमान नयाँ र नयाँ दलहरू मिल्नुपर्ने जोड दिएका थिए, तर त्यसका लागि सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार रहेको समेत बताएका थिए। कुलमान घिसिङ अलग देखिनु दुःख छ, सुदन गुरुङ। रवि लामिछाने कुलमान एकताका लागि हामी नेपालका संस्थापक सुदन गुरुङ लगायतले दबाब दिँदै आएका थिए। आइतबार मध्यरातिसम्मको छलफलमा उनी पनि सहभागी थिए, तर सहमति नजुटेपछि उनले राति 1 बजे फेसबुकमा स्ट्याटस लेख्दै दुःख व्यक्त गरेका छन्। यो अवसर होइन, एउटा गम्भीर परिस्थिति हो। यस समयमा हामीले सबै प्रमुख शक्तिहरू एकजुट भएर उभिने अपेक्षा गरेका थियौँ। कसैलाई पनि कुनै पक्ष नै बाध्य नपारिकन होइन, तर त्यति निर्णायक घडीमा पनि कुलमान घिसिङ अलग भएको देखिनु परिवर्तन चाहने हामी आम जनताका लागि दुःखद हो।